Hello everybody, namaste and welcome to Call Kantipur. You guys are watching us live. Me भन्नु लाग्थ्यो, ठ्याक्क काटिदिइहालेर तिमीलाई पनि देखाइदिइहाल्यो होइन। So yeah guys, yes, you guys are watching Call Kantipur र प्रतीक्षामा हुनुहुन्थ्यो होला कार्यक्रमको। हामी दुवैजना यहाँलाई साथ दिन आइसकेको छौँ, सृजल एन्ड नट्टु।
नमस्ते।
अरू अरू पनि बोल न।
नमस्ते, नमस्कार,
के कति तरिकाले सम्बोधन गर्न मिल्छ भनिदेऊ नि त।
हेलो, अरू के छ?
हेलो, नमस्ते भयो, अनि
नमस्ते, नमस्कार, welcome,
अनि चारवटा त भयो।
bonjour,
अनि
नि हाओ,
म्याउ।
स्वादी खा।
So yeah guys, I hope you guys were waiting for the show and yes, we too were waiting to talk to you guys. आजको विषय चाहिँ अलिकति रमाइलो छ, धेरैजनाले चाहिँ साथ दिनुहुन्छ जस्तो लागेको छ होइन।
Yes. अनि specially this show is like एकदमै लाइक हुन्छ नि सृजलको फेभरेट, because उसलाई एकदमै क्यामरामा हेरेर एक्लै कुरा गर्न मन लाग्छ कि।
एन्ड अब क्यामेरामा हेर्नु भनेको अडियन्सलाई हेर्नु बराबर हो होइन। So I want that connection with our audience, with audience होइन।
Of course. तिमी घरमा पनि गर्छौ होइन, यसो क्यामरामा आफैलाई हेरेर अनि यसो यसो फर्काएर के, यसो फर्काउनु मिल्छ नि त, अनि यसो फर्काएर हे what's up।
त्यति साह्रो चाहिँ छैन, त्यति त गर्दिनँ अरे, सेल्फी खिच्छु त्यति हो।
जे होस् हुन्छ नि, अस्ति नै सृजलको हेल्थ वाज प्रिटी ब्याड हुन्छ नि, बट त्यसबाट एउटा बेनिफिसियल कुरा चाहिँ के छ भने he lost some weight, he is looking एकदमै in shape right now, which is very good and is very happy about it होइन।
Yeah, so we'll try to maintain it more. एकदम खुसी लागेको छ हुन्छ नि।
समर बड अचानक आइपुग्यो भनेर वर्क गरिरहेको बेलामा आएन, तर भगवान्ले चाहिँ तथास्तु बिराम बनाइदिएर
अझै अझै आइपुगेको छैन, यो सुक्या मात्र देखिया होइन, गालासाला भित्र छिर्यो, अलिकति दुब्लाइयो होइन। So that's good.
होइन।
So I hope it goes more in. धेरै पनि होइन, धेरै पनि होइन।
आज म मेरो एउटा कजनसँग के हुन्छ नि कुराकानी गरिरहेको थिएँ, अनि पछि मैले चाहिँ अति भएन यार, लाइक हुन्छ नि अझै दुब्लाउनु पऱ्यो, अब त डायट साइट पनि सुरु गर्नु पऱ्यो जस्तै छ भनेर भने। अनि मेरो कजन पनि एकदमै गेमर होइन, अनि गेमिङ गर्दा गर्दा एउटै ठाउँमा बसेर गेमिङ गर्दा गर्दा यत्रो भएको छ कि भुँडी होइन, अनि खाएर खाएर खेल्यो खायो।
खायो खेल्यो, खायो खेल्यो,
अनि पछि मैले तिमी पनि अब दौडिने होइन, तिमी त यङ नै छौ, तर like you know you're only 20, 21, तिमी त एकैछिनमै दुब्लाउन सक्छौ नि भनेर। त्यही त भने समर पनि आउन लागिसक्यो रे के। अनि मैले ब्रो समर आइसक्यो आइसक्यो भन्यो, हँ रे के।
आइसक्यो, आएर पनि
अनि अँ अब आइसक्यो त भन्नु पर्ला नि रे के। मैले आइसक्यो तिमी कहाँ थियौ भने के।
yeah, because I think maybe you just in the room हुन्छ नि, रुममा बस्या बसै बस्या बसै बस्या बसै।
या कुन चाहिँ वेदर हो, कुन चाहिँ टाइम हो, कुन चाहिँ डे हो, कुन चाहिँ मन्थ हो पनि थाहा नभएको होइन। मलाई एकदम हाँस उठाएको थियो क्या आज, तर we had a very like funny conversation.
यप।
Yeah, so that's how like I know that most of मेरो भाइहरू are like gamers हुन्छ नि, they're pretty pretty clueless about time and what's happening and
अब if you be very isolated, अब बाहिरको बारेमा त के नै थाहा हुन्छ भन न।
हो त्यो पनि हो, त्यो पनि हो।
त्यो भइसकेपछि होइन, just the computer, you keep on playing games and games and games and games. So एक हिसाबले चाहिँ पछि असर पर्न सक्ला, ढाडको प्रब्लम्स आउँछ, आँखाको प्रब्लम्स आउँछ।
यस,
सो गाइज प्लिज, अब म चाहिँ के भन्छु भने गेमर्सहरू हुन्छ नि त,
अनि बिस्तारै बिस्तारै पैसा पनि त सकिन्छ नि,
and you have nothing.
काम पनि सुरु गर्नुपर्छ नि होइन। तर लाइक होइन कतिजनालाई थाहा छैन होला होइन, तर धेरै यो हामीले यो आजकल everything has become like smart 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 होइन, ट्याब्लेट्स भयो, टिभी भयो, फोन भयो, ल्यापटप्स होइन, एभ्रिथिङ। सो जहाँ जाँदाखेरि जसलाई सोसियल इभेन्ट्सहरूमा जाँदाखेरि पनि it's not about connecting people with people who are right in front of you कि धेरै जस्तो हुन्छ नि सबैजना लाइक अब हुन्छ नि खानासाना जाने बेला पनि अँ एउटा सेल्फी खिचौँ न हामी भेटेको भनेर। So it's all about social media के, सोसियल मिडियामा बुझौँ न हुन्छ नि लाइक ओ हामी भेटेको भनेर, ओर लाइक हुन्छ नि ए खाना आयो ल खानाको फोटो खिचौँ न हुन्छ नि, ए तेरो नयाँ बेबी हुन्छ नि, मोर देन लाइक ओ मैना हुन्छ नि, it's more like खै पहिला फोटो खिचौँ त यसको कस्तो क्युट बेबी हुन्छ नि, कम here hello hello यता हेर यता हेर भन्दै हुन्छ नि।
Yeah, it's all been about एक हिसाबले सो अफ पनि भनौँ, तर not as in like मेरो यो छ त्यो छ भनेर सो अफ भन्दा पनि I'm doing this, I'm doing that, यो छ त्यो छ, मैले यसलाई भेटेँ, मैले यसलाई यो गरेँ हुन्छ नि।
Yeah
So while you were not here, we talked about this, we talked about privacy इन्फ्रिन्जमेन्टको कुरा हो यो चाहिँ हुन्छ नि।
yeah
अब कतिजना इनफ्याक्ट हिजो भर्खर कुराकानी गऱ्यो हामीले चाहिँ होइन,
यो चाहिँ मैले के भन्न खोजेँ भने चाहिँ so many people don't know that they have an addiction भनेर के, that you can get addicted to यस्तो smart technology yeah and social media like technology itself भनौँ न।
social मिडियाजहरू।
अब बसेर कहिलेकाहीँ कतिजनालाई मुभी मात्र हेर्न मन लाग्छ, गेम्स मात्र खेल्न मन लाग्छ। अब गेमिङको मात्र एडिक्सन होइन कि मान्छेहरूले चाहिँ आफू पनि ल्यापटपमा दिनभरि बसेको छ, मुभी हेरिरहेको छ होइन, तर आफ्नो अब त्यो साथीभाइ जोसँग मात्र कति गेम खेल्छ यार, कति, तर आफूले चाहिँ देखाएको छैन नि त, आफूले कति त्यहाँ बसेर आफूले पनि त मुभिज एपिसोड्सहरू हेरिरहेको छौँ भनेर होइन।
Yeah.
सो यसको लागि चाहिँ हुन्छ नि गाइज, बुट क्याम्प छ होइन, जहाँ चाहिँ it's like a rehab. Actually I'm not lying.
You know what the topic was today?
I know, I know. यो चाहिँ अलिकति अफ टपिक भयो because like I also want to let my brother also indirectly know हुन्छ नि, अन नेसनल टेलिभिजन हुन्छ नि, work, get up from that chair हुन्छ नि। अनि there is this thing called like हुन्छ नि रिह्याब फर अब त्यो addiction, any kind of addiction हो क्या, त्यो पनि it's an addiction.
Yeah.
So there is a rehabilitation center जहाँ चाहिँ they test you रे कि, फेरि टेस्ट गर्छ होइन, एक महिनालाई राख्छ, they test you, they make you workout होइन। सो अलिकति हुन्छ नि एक्टिभिटिजहरूमा, it's like हाम्रो आर्मीमा जसरी गर्छ नि, आर्मीमा ट्रेनिङ्सहरू, त्यो बिहान उठ्नु, सो होल डे नै it's about physical training नि, त्यस्तो त्यस्तो टाइप कि।
They make you a little bit physically active.
So it's training, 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 training.
That's nice.
अनि पछि कस्तो पनि गराउँदो रहेछ भने अब यस्तो ट्रेनिङ गर्दै गएपछि त यो गेमर्सहरूले पनि त आफ्नो बडीलाई यसो हेर्छ, अब दुब्ले पातले भ्यात्लेहरू छ भने होइन, उनीहरू पनि त बडी टक्क बन्दै जान्छ अनि एउटा सेल्फ कन्फिडेन्स
No, I think त्यो बडी भन्दा पनि I think त्यो एउटा चेन्ज आउँछ नि, एक दिन एक्सर्साइज, दुई दिन एक्सर्साइज गर्न साथ जुन चाहिँ हर्मोन रिलिज हुन्छ बडीमा, त्यसले नै गर्दाखेरि चाहिँ अब I think अलिकति डोपामाइन कि के भन्छ, that you feel happy and something.
हो। हो,
Yes, I think that to get release हुन्छ नि, अनि त्यो भइसकेपछि चाहिँ मुड चेन्ज हुन्छ, like you feel happy and it's come on staying isolated in one room, त्यसमाथि अब त्यो तातो हावा निस्किरहेको हुन्छ उसबाट, सिपियुजहरूबाट पनि यता सो गाह्रो।
yeah हो, अँ हो, हो।
तर guys, if you guys notice not, आज नट्टुले आफ्नो दाहिने हातभन्दा पनि देब्रे हात एकदम बेसी चलाइरहेछ होइन, त्यसको पछाडि पनि कारण छ, एकदम धेरै देब्रे हात चलाइरहेछ, नयाँ घडी लाएर आएको छ, देखाउन खोजा हो होइन।
के त, के त घडी?
यो मेरो भाइले भने क्या, यो मेरो भाइले होइन, यो यता
होइन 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 होइन, मैले आज एक्चुली भन्यो भने म किन धेरै देब्रे युज गरेर थाहा छ, किनभने म होइन देख्न त देखाएको छैन, तर मैले बक्सिङ जोइन गरेको छु कि होइन।
ओ मैले एक्चुली भने
अनि पछि बक्सिङ गर्दाखेरि म जहिले पनि यसरी राइटी गर्थेँ होइन, अनि मेरो पावर नै पुग्दैन थियो कि। अनि पछि अस्ति नै भर्खर अनि त्यो ट्रेनरले तिमी लेफ्टी हो कि क्या हो, खै लेफ्ट गर त भन्दाखेरि, अनि पछि लेफ्ट हान्दाखेरि चाहिँ अनि मेरो एकदम पावर पुगेको थियो कि। सो I realise म धेरै लेफ्टी रहेछु हुन्छ नि।
त्यो गफ हो, सबै नयाँ घडी देखाउने बाहना मात्र थियो होइन।
होइन, भोलि म यो हातमा राखेर आउँछु, तर पनि चलाउँछु होइन।
सो ल ल हेरौँ ल हामी। So yeah guys, the topic for today is release गर्ने अब हो फ्यामिली नै हो, यस्तै यस्तै हो।
अब कहाँबाट कहाँ पुग्छ है हामी, फ्यामिलीकै बिचमा छ, फ्यामिलीकै बिचमा छ।
So yeah, the topic is things that couple fight about.
Yeah,
I think धेरैजना रिलेट गर्नुहुन्छ रिलेसनसिपमा भएको कपल्सदेखि लिएर वैवाहिक।
ओ यो त मेरो फोर्टे हो, यो त मेरो, मैले भन्न सक्छु यसको बारेमा भनेर भनिरह होला कतिजनाले।
र अब अर्डर चाहिँ तपाईँहरू आफै राख्नुहोस्, कुन अर्डरमा कुन प्रब्लम तपाईँहरूमा पर्छ। हामी चाहिँ सिरियली देखाउँछौँ 10वटा प्रब्लम्सहरू होइन, that which कुनै चाहिँ सानो छन् which are very petty, some are very petty, but some are हुन्छ नि भइराख्ने।
अँ अँ
So I think let's on to the first one and tell our audience what it is about, like के कुरामा चाहिँ अलिकति बेसी कपल्सहरूको चाहिँ आर्ग्युमेन्टहरू भइरहेको हुन्छ भनेर। Time management.
Of course यस्तोमा कस्तो हुनुपर्छ भने होइन, like one of the partners हुन्छ नि टाइममा, एकदमै टाइममा हुनुपर्ने अनि पङ्क्चुअल भनौँ न, पङ्क्चुअल। र वान अफ the partners चाहिँ एकदमै अल्छी गर्ने, टाइम पनि नहेर्ने। अब मोस्ट अफ देममा जहिले पनि like guys blame it on the girls होइन, किनभने रेडी हुन टाइम लाग्छ। अनि अब उनीहरूको फेरि कति नाना थरी कुराहरू हुन्छन् होइन, नाना थरी कुरा त मुखमा मात्रै, लुगा त छोडिदिउँ होइन, लुगा त अब यहाँ भरि गरिदिएपछि बेडसिट नै हुन्छ एउटा होइन, डर होइन, कतिवटा लुगा भनेर होइन। तर यस मुखमा पनि लाउनलाई एकदमै धेरै नै कुराहरू हुन्छन्। So that's why they take, because art भन्ने कुरा नि, आर्ट भन्ने कुरा हुन्छ नि एक घन्टामा सकिने कुरा होइन के। तिमीले पेन्टिङ गर्दाखेरि हुन्छ नि कहिले पनि एक घन्टामा वा गरेर छिटो छिटो सकाउन सक्छौ?
होइन, यस्तो यस्तो हो नि त, सुन न, थाहा त हुन्छ बेलुका उता जाने, बाहिर जाने वा कहीँ जाने भनेर होइन।
सक्दैन नि होइन। अँ
सो त्यस्तै टाइम लाग्नेहरूले त बिहानको 12 बजीदेखि 9 बजीदेखि उठेदेखि तयार हुनु नि त होइन बेलुकालाई बाहिर।
अब काम भनेको सुनेको छैनौ?
सुन न, होइन,
आजकल this 21st century, girls also work.
I know that's there. त्यो ढिलो भएर ल कामबाट आउने त आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ।
Uh-huh. Uh-huh.
त्यो कतिजना आइडल हुन्छ नि, तिमीले भने जस्तै फोनमा झुन्ड्यो बस्यो गर्दै सेल्फी खिच्दै आधी घन्टा बिताइदियो होइन। अनि त्यसपछि when husband comes and says like okay I'm ready, like let's go भन्नुमा त
But you know why this happens?
then you start getting ready. Why?
Because they also know that all their friends are also doing the same thing. So उनीहरू ठ्याक्क जुन जुन टाइममा घर के अरे पार्टी पुग्यो, त्यही टाइममा everyone's coming in भनेर कि हे के छ भन्दै, हाई भन्दै।
ओके, सो यो एउटा टाइम चाहिँ थियो एक्जाम्पल अबाउट गेटिङ रेडी, होइन? र त्यसै गरी अर्को समय हुन्छ, कहिलेकाहीँ दुवैजना अब वर्किङ पिपल हुनुहुन्छ भने चाहिँ एकअर्काको लागि समय निकाल्न अलिकति गाह्रो हुन्छ। सबै सायद तपाईँको कामको वातावरण नै त्यस्तो हुन्छ होला, जसले गर्दाखेरि चाहिँ एकअर्कासँग कहिलेकाहीँ हुन्छ नि समय बिताउन गाह्रो हुन्छ। नेपालमा चाहिँ अलिकति कम छ, तर छन चाहिँ छ टाइम राम्रोसित अब क्वालिटी टाइम बिताउन नपाएको कारणले गर्दाखेरि झगडाहरू भइरहेको हुन्छ कपल्सहरू बिच।
No.
अब विदेशमा छन् भने त कहिलेकाहीँ त हस्बेन्ड एन्ड वाइफको हप्तासम्म भेट हुँदैन, सिफ्ट हुन्छ नि। सो कसैको नाइट सिफ्ट, कसैको डे सिफ्ट हुन्छ नि कामहरू। सो सरी, त्यो भएको कारणले गर्दाखेरि पनि नभेटिरहेको हुन्छ, होइन? So I think between the work you do definitely to take out time, or भन न घर डिनर टाइममा खाइदिने घरमा आएर, or you just stay with your husband, wife and then spend quality time.
Yeah. यहाँ Problem is अब कपाल भन्ने बित्तिकै like it doesn't necessarily have to be husband and wife नि, होइन? अब गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि भन्न सकिन्छ।
हजुर।
तर यहाँ प्रब्लम चाहिँ के हुन्छ भने हुन्छ नि, हाम्रो लाइक समाजमा हुन्छ नि, 8 बजीभन्दा पछि केटी घर आयो भने ला के भन्ला, मेरो नेबरले के भन्ला। ल केटी मात्र होइन, कतिजनाको घरमा केटा पनि हुन्छ नि, after maybe 8 o'clock, 9 o'clock, 10 o'clock पछि घर आयो भने ए बिग्रेको छ, ढिलो आउँछ भन्ला भनेर एकदम प्रब्लम छ, होइन? त्यसैले गर्दाखेरि पनि धेरै कपल्सहरू, धेरैभन्दा धेरै कपल्सहरूले टाइम बिताउन नपाउने पनि हुन्छ कि half of the time they're always at work.
होला।
So कहिले भेटौँ? वर्क सक्यो, सकिन्छ 6 बजे हो। अब 6 बजीदेखि अब they want to probably spend some, अब वेट, 6 बजी त काम मात्र सक्या हो, अब कहाँ काम गर्छ? बाटोलाई चाहिएन, ट्राफिक हुन्छ, एक घन्टा त स्योर लाग्यो। सो 7 बजे भेट्यो, होइन? अनि 7 बजे भेटेपछि अब 8 बजीसम्म यसो भेट्यो भने तर 8 बजीसम्म त घर पुग्नु पर्यो, होइन?
8 बजीसम्म 1 घन्टा
सो अब यहाँ टेन्सन त्यहाँ छ नि त, होइन?
हो पक्कै।
एक
अब समय सबैको 6 7 नहोला, कसैको 6 होला, कसैको 4 होला, कसैको 3 होला, होइन? सो हो, यस्तै यस्तै अब धेरै पाबन्दीको कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ अब कपल्सहरूले राम्रोसँग समय बिताउन पाउँदैनन् र त्यही भएको कारणले गर्दाखेरि चाहिँ झगडा हुन्छ नि। रिलेसनसिपको कुराकानी भयो र वैवाहिक भइसकेपछि, वैवाहिक जीवनमा बाँधिसकेपछि चाहिँ पक्कै पनि अब कामको व्यस्तता वा अरू दायाँ बायाँ गर्दा गर्दै घरि अब श्रीमान फ्री हुँदा वाइफ सपिङ गइदिने एक्लै, अनि वाइफ एक्लै भएर श्रीमानलाई सपिङ जाउँ भन्दा हस्बेन्ड बिजी भइदिने हुन्छ नि। सो विभिन्न प्रब्लम्सहरू हुन सक्छन्। So yeah, one is time management definitely. र अर्को हेर्न जाउँ, let's go to another one. Okay, so another one is, I think sometimes people miss out quality time. टाइमसँग एकै जोडियो, having romantic time with your partner. I think त्यो पनि चाहिन्छ वान पोइन्ट अफ टाइम एउटा म्यारिड कपल भइसकेपछि, maybe after having kids.
Yeah. Valentine is not an excuse, होइन?
Yeah.
त्यो हुनुपर्छ। लाइक आफ्नो लाइफ भनेको पहिला डेटिङ गर्ने बेलामा कसरी पटाउनु हुन्थ्यो हुन्छ नि, आफ्नो बोयफ्रेन्ड अथवा आफ्नो गर्लफ्रेन्डलाई, होइन, कसरी पटाउनु हुन्थ्यो हुन्छ नि, जहिले पनि लाइक फुल टिपेर ल्याए भए पनि हुन्छ नि, सानो सानो गिफ्टहरू दिए पनि, मैले यता हिँडिरहेको थिएँ अनि यसो देखेँ, तिम्रो याद आयो अनि मैले ल्याइदिएको, यस्तो यस्तो कुराहरू हुन्छ नि। अब त्यो एउटा ढुक्क भएपछि नि एउटा रिलेसनसिपमा मान्छेहरूले गर्न छोड्छन् क्या त्यस्तो कुराहरू।
होइन, अब चाहिँ के गर्ने भने 1 केजी कुखुराको मासु किन्ने, आफूलाई खान मन लाग्छ भने होइन, म बाटोमा हिँडिरहेको थिएँ, यसो सम्झेँ तिमीलाई पनि मिठो लाग्छ, लिऊ 1 केजी कुखुराको मासु, अब खाऊ। Before it used to be flowers, होइन, अब चाहिँ cauliflower, change that rose हुन्छ नि, cauliflower, Cabbage, broccoli.
Oh my God. I know.
So अब चाहिँ फुल परिवर्तन गर्ने बेला भएको छ हुन्छ नि पहिला।
Yes.
So it's not necessary that रेस्टुरेन्टै जानुपर्छ भनेर होइन, तपाईँलाई रेस्टुरेन्ट जाने मन लाग्दैन भने अब घरमै क्वालिटी टाइम स्पेन्ड गर्न मिल्छ नि।
Uh-huh.
Can definitely create that environment at home हुन्छ नि। एउटा इच्छा हो, सानो एउटा दुइटा क्यान्डल बालिदिनुहोस् वा जस्ट Bring some, अब काउलीको फुल होइन, यसमा चाहिँ साँच्चैको दुइटा रोजेस ल्याएर कतै राख्नुहोस्, बरु काउलीको तरकारी पकाउन सक्नुहुन्छ।
Yes. Yes. बाहिर even if you don't know how to cook हुन्छ नि, बाहिर जानु पनि पर्दैन, because there so अहिले त यति धेरै वेबसाइट्सहरू आइसक्यो जहाँ चाहिँ घरमै खाना डेलिभरी हुन्छ हुन्छ नि।
होइन,
अन्त किन भन्नु पऱ्यो, होइन? मैले बनायो भने सकिगयो नि त, होइन? कहाँबाट मगा भन्नै पर्दैन नि, मिठो मिठो खाना मगाउने घरमै। अनि पछि आफैले हुन्छ नि यस्तो भाँडाहरूमा राखेर हुन्छ नि, आउने बेलामा कराई धोइरहेको जस्तै एक्टिङ गर्ने, होइन? अनि पछि मैले ठ्याक्क मैले यहाँ बनाउन सकेको थिएँ ल ठ्याक्क टाइममा आइपुगेछ।
अलिअलि फोहोर फोहोर लुगा पनि पार्ने होइन जबरजस्ती।
अलिअलि त्यो त यसो खनाउँदाखेरि पनि लाग्छ नि अलिअलि, होइन? खनाउन पनि कसरी राम्ररी आउला त। बट या लाइक हुन्छ नि, एनिथिङ स्मल हुन्छ नि, कहिले पनि बिर्सिनु हुन्न। लाइक कहिले पनि ढुक्क भएर बस्नु हुँदैन कि ए अब यो मेरै त हो नि, अब त किन त्यसो गर्न हुँदैन हुन्छ नि।
हो।
किनभने केही पनि लाइफमा केही पनि कुरा स्टेबल हुँदैन होइन। तपाईँले जति ट्रस्ट गरेर उसले मलाई छोडेर जाँदैन नि भनेर सोचेर घर जान सक्छ। आजकल त बिहाको पनि भरोसा हुँदैन हेर्नुहोस्, आजकल त डिभोर्स पेपर फाल्ला फाल हो।
Not to no. So guys, listen to the advisor here, हुन्छ नि। सो म चाहिँ अलिकति सकारात्मक नै बस्न चाहन्छु।
हेर्नुहोस्, मैले होइन कसैलाई यस्तो हर्ट सर्ट गर्न त खोजेको होइन कि होइन, अफेन्ड गर्न खोजेको होइन, तर ट्रुथ मात्र स्टेट गरे हो कि फ्याक्ट।
उसले ट्रुथ यसरी फ्याक्ट यसरी नाचेर मजाले देखायो कि जसरी उसको डिभोर्स भइसकेको छ नि, पेपर फाल्ला फाल भन्नुहुन्छ नि यसरी। अब so she is so happy that as if she is recently got divorce र हुन्छ नि।
Recently divorce भयो भए म ए हुन्थ्यो होला अब, if I wanted it, if I didn't want it
Alimony money पनि टन्नै पास गरी हुन्छ नि, अनि एकदम खुसी भएको छ। So let's on to another one.
होइन।
Let's go to another one and see what another problem is. Mostly argument हुने, झगडा हुने भनेको पक्कै पनि किड्सको बारेमा पनि हो, बच्चाहरूको बारेमा पनि।
Kids.
अब बच्चालाई के खुवाउने, के गराउने, कसो गर्ने, it's your responsibility take care of the kids today, वा होइन तिम्रो, होइन तिम्रो हेर्नुपर्छ, यो त्यो यो त्यो। Don't you think that arguments happen in parents between?
Of course. म एउटा एकदमै भ्यालिड मेरो के अरे पेरेन्ट्सको एउटा कुरा भन्छु है। मेरो बहिनीलाई मेरो ममले पढाइरहेको होइन, अनि मेरो बहिनी अनि ब्रिटेनको स्पेलिङ आएन कि भन्नाले उसले वाट्स the spelling भन्दाखेरि अनि BRITEN Britain भन्यो कि, अब त्यो त राइट स्पेलिङ होइन। अनि पछि मेरो ममले चाहिँ तँलाई त्यस्तो पढाएर पनि अहिलेसम्म तँलाई त्यति जब स्पेलिङ आउँदैन यस्तो यस्तो भनेर पुरा कराइरहेको थियो। ड्याड आउनुभयो होइन, किन कराइरह, किन कराइरह, जहिले पनि हेर्छु तिमीले हाम्रो बच्चालाई कराएको कराइ मात्रै देख्छु हुन्छ नि, किन कराउनु पऱ्यो अन्त, हेर न त्यत्रो पढिसक्यो अहिले फेरि सोद्धा ब्रिटेनको स्पेलिङ सोद्धाखेरि होइन BRITEN भन्छ, ए के अरे ब्रिटेनको स्पेलिङ पनि आउँदैन भनेर भन्यो कि होइन। अनि ड्याडले तँलाई त्यति पनि आउँदैन BRITEN Britain रे क्या। अनि पछि मेरो बहिनीले देख्यौ रे। अनि पछि त्यहाँ अब मम फ्युरियस होइन, यो दुवैजनालाई त म हुन्छ नि कहिले काहीँ यस्तो फनी फनी फाइट, अनि आफू चाहिँ पछाडिबाट पपकर्न खाँदै
हेर्दै हाँस्दै होइन।
हेर्दै।
सो या गाइज, धेरै घरमा अब अभिभावकहरू बिच कहिले काहीँ के हुन्छ भने बच्चालाई लिएर पनि झगडा भइरहेको हुन्छ, आर्ग्युमेन्ट्सहरू भइरहेको हुन्छ होइन। सो I think विभिन्न कारणवश हुन्छ। कसैको अब एकदमै छोरी एकदम प्यारो हुन्छ नि, अब कसैलाई छोरा प्यारो हुन्छ। सो एक आपसमा अब suppose if the husband is scolding कसैलाई मन पर्दैन, if wife is scolding हस्बेन्डलाई मन पर्दैन हुन्छ नि। सो यी कुराले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अब हस्बेन्ड वाइफ बिच पनि मनमुटाव भइरहेको हुन्छ।
Actually, you know where I think you know where the fight starts from. बच्चा भर्खरै बोल्न थाले हुन्छ नि त्यति बेलामा के ड्याड चाहिँ आएर ड्याडी बाबा बाबा, अनि आमा चाहिँ आएर मामु मामा मामा, त्यहाँबाट झगडा हुन्छ जस्तो छ क्या। बेबीको फर्स्ट वर्ड ड्याडी हुन्छ कि बाबा हुन्छ मम्मी हुन्छ भनेर।
सिकाउने होइन के के चाहिँ भन्छ भनेर सुरुमा अब यो पनि हुन्छ होला होइन। अब अहिले हामीले चाहिँ एक्सपिरियन्स गरेको छैनौँ, so we just guessing that might have happened. अब कतिजनाले चाहिँ वाइफलाई पनि त्यत्तिकै माया गर्ने, वाइफ गर्ने नभनिकन सुटुक्क कुना भएर बाबा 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 भनेर
हुन्छ, धेरै नै हुन्छ। मैले अब मेरो कजन्सहरूले पनि कति बेबी पाइसक्यो, म दुवैजनासँग बसिरहेको बेला दुवैजनाले त्यस्तो गरिरहेको हुन्छ कि एकदमै हुन्छ।
है। So that, yeah, that happens. So let's go to another one that the arguments happen between couples. Another reason is in-laws. हजुर,
केही पनि खानामा मसला छैन भने मिठै हुँदैन।
In-laws होइन, सासु ससुरा वा उतापट्टिको परिवार होइन, कि त हस्बेन्डको साइडको फ्यामिली वा हस्बेन्डलाई वाइफपट्टिको फ्यामिलीसँग कहिले न कहीँ कोही न कोही परिवारको यस्तो सदस्य हुन्छ जोसँग ग्रहै मिल्दैन, पारिपट्टिको र यता पारिपट्टिको हुन्छ नि सदस्यहरूसँग कहिले पनि मिल्दैन दशाग्रह,
हो, पक्कै पनि हो। वारी हो पारी
र त्यही भएर धेरै बेला इस्युजहरू भइरहेको हुन्छ।
हो,
अब सासु बुहारीको चपेटामा हस्बेन्ड धेरै परिरहेको हुन्छ होइन, सो त्यो पनि भइरहेको हुन्छ।
डेफिनेटली।
र I think not everywhere, not हरेक घरमा हरेक परिवारको स्टोरी एउटै हुनुपर्छ भन्ने छैन। कसैको सासूसँग एकदम मिल्ने भएर ससुरासँग नमिल्ने पनि हुनसक्छ होइन। सासु ससुरा एकदम मिल्ने भएर अब अरू इनलज भनौँ, अब जेठान वा जेठानी वा अरू हुन्छ नि आफूभन्दा सानो देवर देवरानी वा कोहीसँग अब भइरहेको हुन्छ यस्तोहरू होइन।
हो।
सो यसले गर्दाखेरि पनि I think husband and wife बिच झगडा हुन्छ होइन।
अब यस धेरै धेरै कुराहरूमा कस्तो पनि हुन्छ भने लाइक अब ले चाहिँ छोराको अगाडि छोराको आमाले अब आफ्नो बुहारीलाई होइन केही भन्यो अरे होइन, अनि केही भन्दाखेरि अब छोरा त चुप लाएर बस्छ त्यहाँ होइन, उसले त के उसले भन्यो भने त्यहाँ आमाले गर्छ होइन, उसले भनेर भने त्यहाँ आफ्नो वाइफले गर्छ होइन। अब वाइफलाई त गएर फकाउन सजिलो छ, अब तिमी बुझ्छौ नि, अब आमा बुढी छ होइन, यस्तो छ भन्न त सजिलो हुन्छ। तर त्यहाँ चाहिँ प्रब्लम के हुन्छ भने अब त्यो ढोका हुन्छ नि, बेडरुममा गएर ढोका लाउन बित्तिकै हुन्छ हो तिमीले तिम्रो आमाको अगाडि चाहिँ मलाई चाहिँ अलिकति पनि सपोर्ट गर्न नसक्ने होइन भनेर त्यहाँबाट त्यसरी कुरा हुन्छ के। अनि बिचरा लाइक हिज जस्ट लाइक होइन त्यस्तो होइन के होइन। I think त्यहाँबाट पनि प्रब्लम्सहरू सुरु हुन्छ क्या है, धेरै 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 टाइम्स भनौँ न।
हो र कहिलेकाहीँ अब अनि छोरा निस्केर गइदिन्छ, कौसीमा गएर सुत्नुपर्ने सिचुएसन पनि हुन्छ होइन। सो वा घर बाहिर सुत्नुपर्ने सिचुएसन पनि हुन्छ। त्यही भएर कहिलेकाहीँ स्ट्रेस हुन्छ फ्यामिलीमा यताउति। अब फ्यामिली मेम्बर्स बिच मनमुटाव भइसकेपछि त पक्कै पनि एभ्री वान is stress र त्यो माहौलै रमाइलो हुँदैन होइन।
हुन्छ। Yeah.
So that's definitely. So guys, call us as well. Our numbers are 5192002 र 5192003। दुईवटा नम्बर्स खुल्ला छन् यसले कल गर्नको लागि। यहाँले ब्रेकपछि हामीलाई कल गर्न सक्नुहुन्छ। अहिलेको लागि heading on for commercial break.
Hello and welcome back to Call Kantipur, everybody. You're watching us live every day from 5 to 6. कस्तो मलाई कस्तो एयर होस्टेस जस्तो फिल भइरहेको भर्खरै यसरी कुरा गर्दाखेरि तिमी चाहिँ। As you can see, we have fire exits on the back and the front, two on the side, and so please fasten your seat belt because we're going for a ride. हुन्छ नि, अनि आज चाहिँ हामी we're going for a ride on things that couples fight about हुन्छ नि।
So we showed you few stuffs. अब कतिजनालाई त त्यहाँनिर अहिले हामीले भनेको कुरामध्ये इनलज नम्बर 1मा होला, कसैको किड्स नम्बर 2मा होला। सो ऱ्याङ्किङ गर्ने काम चाहिँ हामी तपाईँलाई नै दिन्छौँ। पक्कै पनि कल पनि गर्न सक्नुहुन्छ यहाँले हामीलाई र यहाँ छुटेका कुराहरू तपाईँले बताइदिनु सक्नुहुन्छ हामीलाई होइन।
Yep.
So let's go to another one. हेरौँ हामी अब अर्को चाहिँ के रहेछ जुन विषयमा चाहिँ अलिकति धेरै कपल्सहरूको आर्ग्युमेन्टहरू हुने गर्दछन् वा भनौँ सानो मनमुटाव झगडा भनौँ होइन। ओहो, यो कुरामा त यो त नम्बर 1मै राख्नु पर्यो।
Money, money, money. यो त कपल्स मात्र होइन होला, यो त सिब्लिङ्स पनि हो, कपल्स पनि हो, पेरेन्ट्स पनि हो, फ्यामिली पनि हो, फ्रेन्ड्स पनि हो, पार्टनर्स पनि हो, बिजनेस पार्टनर्स पनि हो।
यसले त सबैलाई झगडा गराउँछ पनि मिलाउँछ पनि होइन।
हो।
तर मेजरली चाहिँ अब अलिकति मनमुटावको कुरा चाहिँ अब मनी भन्न खोजेको चाहिँ कुन हिसाबले भन्दाखेरि अब फ्यामिली रन गर्नलाई भनौँ वा के हुन्छ नि, अब कहिलेकाहीँ अब वेल अफ फ्यामिली छ भने अब छुट्टै कुरा, वेल अफमा पैसाको झगडा हुने तरिका छुट्टै हुन्छ होला। अब हुन्छ नि अब मिडल क्लास फ्यामिलीमा झगडा हुने, मध्यम वर्गमा हुने छुट्टै हुन्छ होला, निम्न वर्गमा झगडा हुने कुरा छुट्टै हुन्छ होला। पैसा लिएर सिचुएसन फरक हो, तर पैसाले झगडा चाहिँ नहोला भनेर भन्न चाहिँ सकिँदैन।
हो, पक्कै पनि लाइक हुन्छ नि धेरै जस्तो कुरा त हुन्छ it's always like to do with like घरमा कति खर्च हुन्छ भनेर कि घरको सामानलाई हुन्छ नि, अनि केमा धेरै खर्च भइरहेको छ हुन्छ नि, अनि वाइ भनेर जब एउटा प्रश्न निक्लिन्छ नि, अनि त्यति बेलामा हो अब त्यो बुझाउँदाखेरि पनि अब रिसाउँदै बुझाउँदै गएपछि अनि पछि तिमीले चाहिँ यस्तोमा खर्च गर्न पाउने अनि मैले चाहिँ यस्तो गर्नु पनि किन्न नपाउने जस्तै हुन्छ नि, त्यस्तो कुराहरू पनि धेरै हुन्छन् होइन।
हो, पक्कै पनि। अब स्पेसली I think यो गाल चाहिँ बेसी हस्बेन्डले खान्छन् जस्तो लाग्छ क्या। अब वाइफले त अलमोस्ट घर सम्हालिरहनु भएको हुन्छ होइन, मेजर केसेसमा अलमोस्ट 90% भनौँ होइन।
अँ अँ
अब घर गृहस्थी सबै उहाँले सम्हाल्नुहुन्छ, सपिङको सामानदेखि लिएर सबै थोक। अनि आफूलाई जे जे मनपर्छ दायाँ बायाँबाट वाइफ फेरि बाटो हुनुहुन्छ भने सही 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 गरेर साइडबाट आफूलाई मिलाइहाल्नुहुन्छ। र अब हस्बेन्डले कुनै दिन हस्बेन्डलाई मानौँ, अब हस्बेन्ड्सहरूको चोइस पनि कस्तो हुन्छ भने केटा मान्छेहरूको के अब होला नि के मन परेको कुरा, अब ग्याजेट्स केही होला वा के होला, त्यो किनेर आएपछि ए यो किन किन्नु पऱ्यो यत्रो पैसा हालेर, why do you have to buy this हुन्छ नि। She can buy jewellery, it's okay. नक्कली ज्वेलरी किने पनि ठिक छ त्यहाँसम्म होइन। सुन चाँदीको नकिनेर एकदम ग्लिटरी नाइस हुन्छ नि, एक पानी परेपछि रङ निस्किनेवाला ज्वेलरी किन्यो भने फरक चाहिँ पर्दैन। हस्बेन्डले ग्याजेट किन्यो भने चाहिँ फेरि त तमासा हुन्छ।
अल्सो होइन मलाई I feel like another पेरेन्ट्सको कुरा चाहिँ होइन, कपल म्यारिड कपलको कुरा चाहिँ होइन, यस्तो झगडा हुने चाहिँ I think के अरे किड्सले पनि पैसाकै, किड्स पनि पैसा पनि के लाइक because अब मम पनि अब हाउसवाइफ नै हुनुहुन्छ भने होइन, अब ड्याडले त ममलाई दिनुहुन्छ पैसा, अनि पछि छोरा आउँछ ममलाई भन्छ, ड्याडका त कहिले जाँदैन छोराले पकेट मनी माग्नलाई होइन, भनेपछि ममका आएर मम्मी होइन अलिकति भए पनि पैसा दिनुहोस् न भनेर हुन्छ नि, अनि आफूसँग जति छ दिनुहुन्छ होइन माया लागेर, त्यसपछि अनि कि त आफूसँग छैन भने अनि पछि ड्याडका जान्छ मम पनि, अनि अलिकति मलाई यस्तो पैसा दिनु त भनेर, किन भन्दा आफ्नो छोरालाई हो भनेर भन्नलाई, अनि जहिले पनि हो बिगार्ने चाहिँ तिमी नै हो, जहिले पनि पैसा, जति पैसा मागे पनि दिनुपर्ने हुन्छ नि।
अँ अँ
अनि आफूले चाहिँ फेरि फादर्सहरू चाहिँ कस्तो हुन्छ भने डटर्सहरूलाई गिर्दैको चाहिँ केही होइन, छोराले लाउडली माग्नु र ड्याडी मलाई कस्तो यो हुन्छ, कहाँ छ त छोरी, यसरी यसरी स्वाइप गर्ने कि यसरी स्वाइप गर्ने कि कताबाट, ल भन न स्वाइप गरिदिन्छु,
कार्डै हाल्ने कि
कता ल कता छोरी।
होइन, वेपनै ल्याएछ ल छोरी पैसा। So anyways, yeah, so I think one of the reason is money. छोराछोरीलाई मात्र नभएर विभिन्न कारणवश कपल्सहरू बिच, म्यारिड होस् अनम्यारिड कपल बिच कहिलेकाहीँ पैसाको कारणले गर्दाखेरि झगडा हुन्छ जस्तो लाग्छ। सहमति हुनेले चाहिँ घरै बसेर वा फोनमै अहिले हामीलाई लाइभ हेरिदिनुहुन्छ भने through Facebook or any other mediums हेरिदिनुहुन्छ भने हात उठाउन सक्नुहुन्छ, हाजिर गर्न सक्नुहुन्छ। So let's run to other one. Okay, so I think this is jealousy एक हिसाबले होइन। जेलसीको कारणले गर्दाखेरि पनि धेरै झगडाहरू हुन्छन् होइन। अब कोही केटीको कोही केटा साथी छ वा भनौँ अब केटा साथीको कोही केटी साथी छ भने अब यस्तोमा चाहिँ कहिलेकाहीँ अब मिसअन्डरस्ट्यान्डिङ भइदिन्छ होइन, जेलसी एकदम धेरै निस्किन्छ क्या।
एकदमै
अब
झन् कस्तो हुनुपर्छ भने होइन, कि त केटीको केटा साथी कि त केटाको केटी साथी हुन्छ नि, आफूलाई एकदमै राम्री लाग्ने हुनुपर्छ होइन त्यो पार्टनरलाई। त्यसपछि झनै गन अब त्यो साथीसँग कहिले पनि कुरै गर्नु नहुने होइन, किनभने राम्री राम्री आफूभन्दा अलिकति राम्री देखेर अनि ओ ओ त्यो इन्सिक्योर हुन बित्तिकै हुन्छ नि धेरै कुराहरू त्यो हो होइन। तर म यस्तो कुरामा चाहिँ जहिले पनि कपल्सहरूलाई एउटा कुरा भन्छु कि छ्या, are you jealous of him भनेर चाहिँ कहिले पनि नभन्नु, are you jealous of her भनेर कहिले पनि नभन्नु हुन्छ नि।
किन?
That is the worst कि because आफ्नो इगो त्यसपछि होइन त्यो मान्छेको इगो यस्तो हर्ट हुन्छ कि म त्यसमा किन जेलस हुने, अनि त्यहाँबाट अर्को एउटा fight inside a fight भने त्यहाँबाट सुरु हुन्छ कि झगडा इनसाइड अ हो कि हेर भन त ल, हुन्छ म त्योसँग किन जेलस हुनु, हँ के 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 छ र त्योसँग, हँ मसँग छैन हुन्छ नि, म गुड लुकिङ छैन त्यो त्यससँग किन जेलस हुने म
ओके, त्यो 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 त्योभन्दा राम्रो त मै छु। अनि त्योसँग यो छ, त्योसँग यो छ, त्योसँग यस्तो छ, त्यसले तँलाई यो गर्न सक्छ। So I think this is one of the reason everywhere. र आजकल त अब अलिकति जेलेसी बढ्न साथ अब सस्पेक्टको कुरा आउँछ त्यसपछि हुन्छ नि, अनि त्यसपछि you start blaming each another, pointing fingers, then एउटा जुन चाहिँ एकअर्कालाई एक्युजेसन्सहरू
छड्के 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 सस्पेक्टबाट हो क्या, छड्के छड्के एक्युजेसन
त्यो जेलेसीबाटै स्टार्ट हुन्छ जस्तो लाग्छ यो सस्पेक्ट गर्ने कुरादेखि लिएर अक्युज गर्ने कुरादेखि लिएर हुन्छ नि।
हो, जेलसीबाट सुरु भएर सस्पेक्ट हुन्छ पहिला चाहिँ, त्यसपछि एक्युजेसन पनि, अनि त्यो छड्के के कस्तो भने अब आज मेरो अलिकति काममा ढिलो हुन्छ नि, लाग्दै थियो मलाई हुन्छ नि, कि त अब हुन्छ नि अब केटीहरू पनि हुन्छ नि, आज म मेरो साथी अब त्यही हो केटा साथीहरूसँग बाहिर थियो भने अब होल ग्रुप नै छ अरे त्यहाँ लेट्स चाहिँ होइन, आज म मेरो साथीहरूसँग अब यता जान लाग्यो नि, अनि तिमी चाहिँ बस्दाखेरि कोसँग बसिरहेछौ नि, कसको छेउमा छौ, एक्ज्याक्टली experience होइन, Because जहिले पनि यसरी देखाउनुपर्छ कि कसरी होइन, अब स्लाइली देखाउनुपर्छ हेर त्यहाँ होइन, अनि यसरी के खै एउटा भिडियो खिचौँ न त होइन, स्न्यापच्याट भने, अनि यसरी के यसरी खिच्यो होइन, सो थाहा हुन्छ नि त आफ्नो छेउमा को, फेरि यता साइड बिर्स्यो भने फेरि अनि अर्को साइडमा नि।
Experience is talking, experience. एउटा photo. You know what I do if I'm with my very close friends, and then if I have to send a picture like that, what I say is, guys, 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 reporting time भयो, मेरो reporting time भयो. So I'm gonna report now. कहाँ छु, यहाँ छु, यस्तो यस्तो छ माहौल. So I just reported. अब चाहिँ एक डेढ घन्टाको लागि आनन्द हुने भयो, आधी घन्टामा फेरि रिपोर्ट गर्नुपर्छ हामीले मिलेर। So yeah, that's what we do. Now let's go to another one. Let's go to another picture. Okay, I think this is also an argument in house हुन्छ नि।
So, yeah, definitely.
अब चोर्सहरू कसले गर्ने भन्ने कुरामा चाहिँ जहिले पनि आर्गुमेन्ट छ।
Uh-huh.
सानसानो एरेन्जहरू चाहिँ कसले गर्ने, यो काम कसले गर्ने, कहिलेकाहीँ त तिमी सफा गरिदेऊ, बच्चाको पट्टि तिमी सफा गरिदेऊ, डाइपर्स तिमी फालिदेऊ, तिमी चेन्ज गरिदेऊ हुन्छ नि।
Uh-huh. Oh.
सो त्यस्तो कुराहरूमा चाहिँ I think घरिघरि झगडाहरू भइरहन्छ।
मोस्ट अफ के अरे म्यारिड कपल्सहरू हुन्छ नि, मैले एन्काउन्टर गरेकोहरू चाहिँ हुन्छ नि, उनीहरूको प्रब्लम चाहिँ जहिले बेडरुम चाहिँ the husband has a problem with the wife, bedroom कहिले पनि सफा छैन भनेर, किनभने त्यहाँ लुगा सुगा अब त्यो लुगा फेर्नु पऱ्यो भने वार वार के, सो एभ्रिथिङ is out होइन, सो बेडभरि लुगा हुन्छ, अब त्यो टेबलभरि आफ्नो मेकअपको सामान हुन्छ, अनि टोइलेट चाहिँ जहिले पनि अपोजिट के, टोइलेट चाहिँ जहिले पनि the wife is complaining about the husband के।
ओके।
अब त्यो एम गर न एम हुन्छ नि हाफ the time चाहिँ, किनभने अब एउटै मान्छे अब केटासँग it's like roommates, you being roommates with a guy त हो नि, a guy and a girl being roommates हुन्छ नि। अब so
Yeah, and I don't understand the logic here हुन्छ नि। अब जस्तो त्यो सिट हुन्छ नि, टोइलेट सिट्सहरू, लाइक अब केटीहरू चाहिँ के भन्छ नि, टोइलेट सिट्सहरू once you pee like lift it up हुन्छ नि, त्यसपछि why can't you keep it down भन्छ नि त होइन।
अँ अँ अँ
लाइक अब पिसाब फेर्ने बेला केटा मान्छेले कोही अब त्यस्तो कमोडमा सिट छ भने पिसाब फेर्ने बेलामा धेरैजनाले टेर्नुहुन्न, कतिजनाले टेर्नुहुन्छ भने प्लिज त्यो उठाइदिनुहोस्।
अँ
If it's a unisex toilet, त्यो भइसकेपछि अब कोही केटी मान्छे about not only about the house, it's also about where we go out हुन्छ नि।
अँ
हामीमा चाहिँ यो कल्चर अलिकति कम छ, सो त्यो भएको कारणले गर्दाखेरि मात्र मेन्सन गरे।
हो।
अब तपाईँ
I think यता प्रब्लम के हुन्छ थाहा छ? अब हेर्नु, सिट डाउन गर्दाखेरि हातले यसरी गर्नु भएन होइन, किनभने तिमीहरू पनि थाहा छ मलाई, केटाहरूले पनि यसरी माथि गर्छ होइन, कसले पनि यसरी समातेर गर्दैन होइन, त्यो डर्टी लाग्छ अनि यसरी गर्छ होइन। सो अब सिट डाउन गर्नलाई होइन, आजकलको ड्रेसेसहरू कस्तो हुन्छ होइन, यस्तो यस्तो परेको हुन्छ, यहाँसम्म चुमुक्क परेको, अब त्यो त डेफिनेटली पनि यसरी पनि गऱ्यो भने त च्यातिन्छ हेर होइन, जे गरेर हात त युज गर्न परिहाल्छ। अनि त्यो मान्छेहरू चाहिँ अति नै रिसाएर निक्लिन्छ, because होइन म पनि I am very for like हुन्छ नि, गाइजहरूले सिट डाउन गर्नै पर्छ भन्ने छैन हुन्छ नि, if we can होइन they can definitely, because हामी त प्यान्ट्स लाउँछ हेर्नु हुन्छ नि, सिट अप छ भने पनि हुन्छ नि, अनि यो लाइक रेडी होइन, केही छैन प्रब्लम होइन। तर I think like यो धेरै जस्तो यस्तो टाइट स्कर्ट्सहरू यस्तो लगाउने हुन्छ नि वुमेनहरू, कि त कहिलेकाहीँ हुन्छ नि अब kurta सुर्ता नै भए पनि नि टाइट हुन्छ नि त, के गर्नु पाउँदैन नि होइन।
बट it's
सो धेरै प्रब्लम हुन्छ।
त्यतिखेर चाहिँ अब सल हुन्छ, सलले यस्तो गरेर। But the main thing is about sanitization हुन्छ नि। अब विभिन्न रोगहरू लाग्न सक्छ, हाइजिनको कुराकानी आउँछ if it's unisex toilet.
Yes, hygiene.
So please पिसाब फेर्दाखेरि चाहिँ अब त्यसरी सिटमाथि पिसाब नफेरिदिनुहोस्। त्यो भइसकेपछि चाहिँ अब जसले अर्को व्यक्तिले चाहिँ अब टोइलेट युज गर्दै हुन्छ उहाँलाई गाह्रो हुन्छ।
विसर्जन, मूत्र विसर्जन।
And in the house now let's get back to the house. So where the argument gets about the husband and wife is, seat त उठायो तिमीले, तिमी सिट तल राख्न सक्दैनौ टोइलेटको युज गरिसकेपछि भन्छ। अनि त्यसपछि the husband will say wife, के तिमीले राख्न सक्दैन नि त, अनि तिमी चलाउने बेला प्याट्ट तल राखेर चलाऊ, मलाई चलाउने बेला म माथि राख्छु, म चलाउँछु सिधै। बट नो, तल गरेपछि माथि गर्नु पऱ्यो, माथि गरेपछि तल गर्नु पऱ्यो हुन्छ नि।
यो
सो यो चाहिँ गर्नै पऱ्यो।
अर्को कपल थिङ हुन्छ नि, के हो थाहा छ? टोइलेट पेपर के हुन्छ नि, सकेपछि किन फेर्दैनौ भनेर होइन।
ओ
Because के गर्छ भने होइन, अब आफूले युज गरे गरे होइन, अब ठुलै छ भने त मजाले युज गरे होइन, त्यो लास्टमा हुन्छ नि आफूलाई थाहा छ नि त्यो अब एक दुई पिस मात्र बाँकी छ यसको होइन, त्यो भयो भने पनि के एक पिस बरु मात्र युज गरौँला होइन, अनि त्यो त्यही के, किनभने त्यो लास्ट अब जसले हुन्छ नि लास्ट पिस चलायो त्यसले त फेर्नुपर्छ नि त।
चेन्ज गर्नुपर्छ sir.
सो यो Like भयो बरु म यति एक पिसले मात्र काम गर्छु होइन, एटलिस्ट अर्कोले आएर चेन्ज गर्छ भनेर चाहिँ।
So yeah, the one thing about the toilet is also about के अरे टोइलेट पेपर्सहरू हुन्छ नि, अब कसले कसरी चेन्ज गर्ने भन्ने कुरा। अनि अर्को भनेको अब यो फेरि
इनवर्ड अर आउटवर्ड फेरि होइन toilet paper.
and also about the hand toilet, sorry hand टावल्सहरू हुन्छ नि राम्रो राम्रो जुन चाहिँ, अब इफ हस्बेन्ड्सहरूले त्यहाँनिर हात पुछेन, हात पुछिराखेको थियो त्यो देखाउनु आयो त्यहाँनिर, अनि husband will be like no, किन झुन्डा त हात पुछ्नु मिल्दैन भने, होइन त्यो सोकेसको लागि मात्र राख्यो। Anyways, so let's get on to another one, another thing where I think couples argue. It's also about watching TV shows, remotes, होइन?
remote.
I think कार्यक्रम हेर्ने बेला चाहिँ निकै नै हस्बेन्ड र वाइफ बिच मनमुटाव हुन्छ जस्तो लाग्छ मलाई।
तर I feel like यो कुरा चाहिँ is going to बिस्तारो स्लोली गेट ओभर, किनभने हुन्छ नि अहिले त कति डिफ्रेन्ट कुरा, लाइक यसो हो भने त अगाडि टिभी छ भने पनि हुन्छ नि, मेरो घरमै यस्तो हुन्छ, लाइक मेरो कजन्सहरू कहिले काहीँ ह्याङआउट गर्दा देख्दाखेरि म एकदम छक्क पर्छु कि टिभी अन हुन्छ होइन, अनि म सोध्छु ए टिभी हेरिरहेछ भनेर, भित्र आयो भने होइन को पनि टिभीमा हुँदैन कि, सबैजना फोनमा को गेम खेलिरहेछ, को ल्यापटपमा छ, अनि त्यो टिभी गएर प्याट्ट चेन्ज गरेँ, हामी हेरिरहेको थियौँ अरे, कुन चाहिँ आँखाले, कि त यहाँ पनि आँखा छ कि होइन, एउटा आँखा त्यहाँ एउटा आँखा यहाँ हो कि होइन, के हो थाहा छैन है, जहिले पनि।
फोनमा हुन्छ। Okay, so that's about cousins, but I think there are still couples who want to watch TV together. Or भनौँ ठ्याक्कै त्यो टाइम हुन्छ नि 9 देखि 10 सबै काम भ्याएर
नो, आजकल you know what they do, they just cuddle के, यसरी कडल गर्छ होइन, एज लङ एज यो बडिज are like हुन्छ नि touching each other it's fine होइन।
touching, it's okay.
अनि कहिलेकाहीँ त कति कपल्सहरू त बडी टच गर्नु पनि पर्दैन, एउटै सोफामा बसिरहेको छ हुन्छ नि, एटलिस्ट यतिको दूरी त छ नि, ठिक छ हुन्छ नि। अनि के हुन्छ भने यताबाट एकजना एउटा गेममा, यताबाट अर्को अर्को हुन्छ नि त्यहाँ होइन, यसो हेरिरह होइन, अनि अगाडि टिभी चाहिँ अन हुन्छ, अलिकति हुन्छ नि कपली अलिकति romantic देखाएको होइन।
अर्को गेममा क्यान्डी क्रस चलाखेरि, yeah, that's there. But yeah, also at times there's so many couples who want to watch TV shows together.
Okay, so on it ल, ओके There are
होइन, ल हेर नि त, सपोज यस्तो हुन्छ कि त तिमी र म suppose we were a couple, so we were watching a series together, मानौ न कुनै सिरिज हेर्दै थियौँ।
such a good couple.
Such a good one.
हामी त जुन पनि अग्री गर्थ्यो होला।
So let's say we were supposed to watch Call Kantipur आजको रिपिट, होइन?
जुन पनि।
सो म ढिलो भइदिएँ वा होइन म के बिजी भइदिएँ वा के भयो, तिमीले युट्युब खोलेर छिटो हेर्दै क्या टिभीमा जोडेर, होइन? सो now I चाहिँ सँगै हेर्ने भने किन हेरेर अलिकति छुट्यो मेरो हुन्छ नि।
कहाँ अनि म कहाँ भन्छु त, म भन्दै भन्दैन। अनि आएपछि पनि भन्छु, बरु फुस्किन्छ होइन कहिलेकाहीँ त्यो मान्छेले के भनेको छ नि भइरहेको हुन्छ नि, तिमीलाई कसरी थाहा भयो, तिमीले हेरिसक्यो हो, तिमीले हेरिसकेको धोका।
So yeah, we were talking about the TV shows that couple watch together. आजकल कहिले काहीँ अब सिरियसहरूको कारणले गर्दाखेरि हस्बेन्ड्सहरूले न्युज नहेर्न पाउने पनि धेरै नै हुन्छ त्यो। So that's what we are trying to talk about. So अहिलेको लागि चाहिँ for commercial break. We'll come back after the commercial break.
And welcome back to Call Kantipur, guys. You're watching us live from 5 to 6. Unfortunately, it's nearly 6. हुन्छ नि, हाम्रो बिदा लिन बेला अलिकति अलिकति अझै बाँकी छ।
I think we have time to take in one or two calls. So फटाफट यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ।
Yes.
Numbers are 5192002 र 5192003. र we told you will address 10 things to you guys र we address quite some, so I think only few are remaining. So हेरौँ के के बाँकी छ र अर्को के कुरामा झगडा हुन्छ। Let's see what is another thing that couples fight for yeah pet peeves, होइन? हुन्छ नि त्यो के यो भनेको चाहिँ कस्तो हो भने के बानी हामीलाई कहिले काहीँ मनै पर्दैन हुन्छ नि। सो त्यो पहिला त्यो सानो तपाईँ रिलेसनसिप डेटिङ स्टेटमा हुँदाखेरि चाहिँ सायद त्यो कुरा यहाँले अब नजर अन्दाज गरिदिनुहुन्थ्यो होला हुन्छ नि। सो अब क्युट लाग्थ्यो होला अरू हुन्छ नि त्यो देखेर पनि अँ हो त्यस्तो।
हामीलाई क्युट लाग्थ्यो। तिम्रो त्यही बानीले त म फसेको हो नि।
र पछि गई चाहिँ विवाह भइसकेपछि त्यही बानी चाहिँ देखिसक्दैन हुन्छ नि।
त्यही कुरा इरिटेट।
तँलाई यही नगर बानी यो किन गर्नु पऱ्यो वा तपाईँलाई यो किन गर्नु पऱ्यो हुन्छ नि। अब सपोज कसैको नङ टोक्ने बानी छ होला फर इन्स्टेन्स, होइन? सो पत्रिका पढ्दै नङ टोक्दै वा टिभी हेर्दै नङ टोक्ने बानी छ भने वाइफलाई हस्बेन्डको त्यो बानी देख्यो भने ओहो कन्सिरको रङ तातेर औला खाएर सिद्ध्याउने हो ल मेरो नि खा ल हुन्छ नि। सो रिस उठ्ने हुन्छ नि, त्यो सानो सानो बानीहरू हुन्छ नि त्यो मन नपर्ने, सो त्यस्तो हुनसक्छ, राइट?
Yeah, definitely हुन्छ नि। There's so many like हुन्छ नि, like for example, let's say like वाइफलाई I mean पहिला एकदमै ड्रेसअप गर्न मन लाग्थ्यो हुन्छ नि, एकदमै अलिकति सेक्सी लुगा लाउन मन लाग्थ्यो, रिभिलिङ or something होइन। अनि पछि पछि गएर आफ्नो आफ्नो भएपछि, आफ्नो वाइफ भएपछि के लगाएको, पहिला चाहिँ आफूपट्टि नै त्यही कारणले होइन, त्यही ह्याबिट उसको लाइक हुन्छ नि अलिकति फेसनेबल हुन्छ नि ऊ अलिकति हुन्छ नि अब उसको त्यहीले पट्टि नै। अनि पछि लास्टमा गएर चाहिँ किन लगाउनु पऱ्यो त्यस्तो, कसलाई देखाउन, ट्रस्ट इस्युज।
होइन, सो पक्कै पनि अहिले जसले कार्यक्रम हेर्नुहुन्छ, जो जो कपालले थियो कार्यक्रम हेर्नुहुन्छ, यहाँलाई एकदम खुसी लागिरह्यो होला। पक्कै पनि एउटा एक कपालले अर्को कपालको बारेमा सोच्दै हुनुहुन्छ होला, पार्टनर्सहरूले एकअर्काको बारेमा चाहिँ के चाहिँ मन पर्दैन छ भनेर हुन्छ नि।
देख्यौ, सुन्यौ सुन्यौ भनेर।
मलाई यसको यो बानी साँच्ची यसको के के थियो अरे, एउटा तिनवटा चारवटा, यसको त मलाई छ छवटा कुरा मन पर्दैन हुन्छ नि। सो कतिलाई एउटा कुरा चित्त नबुझ्ने होला, कतिलाई कति धेरै कुरा चित्त नबुझ्ने होला हुन्छ नि। So I think it's natural to have that. I think कोही यस्तो पर्फेक्ट हुँदैन कि सबै थोक मनपर्ने भन्ने हुन्छ नि। So I think yeah
perfect हुनु पनि हुँदैन जस्तो लाग्छ, नत्र I feel like it's gonna be very boring के हुन्छ नि। अलिकति यो हामीले यो आज जस्तो फाइट भन्यो नि, हामीले फाइट फाइट भनेको पनि होइन, it's like couples quarrel भनौँ न, क्युट couples quarrel हुन्छ नि, लाइक which is अब फाइट भनेको त हुन्छ नि अब त्यो एक हप्ता दुई हप्तासँगै नबोलिदिने, अनि पछि यस्तो हुन्छ नि छिमेकीहरू आएर हुन्छ नि होइन के बोल न भन्नुपर्ने टाइप त्यस्तो केसहरू भयो होइन।
yeah
तर यहाँ चाहिँ अब वेयर टक अबाउट हुन्छ नि गरेर जाने, भनेपछि लाइक एक सेकेन्डमा के गरेर भनेर हुन्छ नि, अब त्यस्तै कुराहरू हुन्छ नि त।
पक्कै पनि। Let's see another one, what another one is. Okay, this is like going to a party, this, that, or हुन्छ नि having a couple time. अब कसैको रिलेसनसिप यताउति छ, त्यो relationship at the same time रिलेसनसिपमा हुँदाखेरि चाहिँ रेस्टुरेन्टमा कति धेर बसेर अब जाउँ घर जाउँ हुन्छ नि। सो त्यो अरू बिहा भइसकेपछि अब कुनै पार्टीमा छ कोही छ, अब suppose if the wife meets a friends हुन्छ नि, अब हस्बेन्डलाई बोर भइसकेको छ भने यहाँ कति बेर बस्ने कि जाउँ न घर जाउँ हुन्छ नि। अब कि त husband is busy, is mingling with his friends, meeting some business partners, यताउति वाइफलाई अल्छी लाग्ने, बुढीलाई समय दिनु छैन खालि तिनीहरूसँगै गफ गरेर बसेछ। So I think it's about time दिएर पनि प्रब्लम भयो होला क्या त्यो।
No, it's about like हुन्छ नि, no win, no win situation. मान्छेहरूले win win situation कुरा गर्छ नि त, होइन? It's a no win, no win.
How much time to spend there भन्ने खालको कुरा हो क्या यो चाहिँ। त्यो ठाउँमा गइसकेपछि, पर्टिकुलर त्यो ठाउँमा गइसकेपछि कसैलाई अल्छी लाग्यो भने चाहिँ अब किन धेरै समय बिताउनु पऱ्यो यहाँनिर, घर गए हुन्न, यो गरे हुन्न, त्यो गरे हुन्न, होइन?
I feel like लास्टमा गएर हुन्छ नि, everything goes down to habit. जस्तो ह्याबिट जस्तो लाग्दैन? लाइक हुन्छ नि, अब let's say like तिम्रो कोही पार्टनर थियो अरे हुन्छ नि, जसले चाहिँ तिमीलाई जहिले अब तिमी र तिम्रो पार्टनरले every single day you guys met before work रे के। सो बिहान पनि you meet, बिचमा वर्क, अनि इभिनिङमा पनि you meet, होइन? अनि it becomes a habit के, because you kind expect नि, काम सकेपछि के छ अब त्यही, अब you know नि exactly what you gonna do. अब म उसलाई भेट्नुपर्छ अनि उसले पनि थाहा छ नि त, ए अँ म उसलाई भेट्नुपर्छ भने जब त्यो प्याटर्नमा एउटा, ओके, I'm getting एकदम डक्टर मोड है अहिले, जब त्यो प्याटर्नमा हुन्छ नि कुरा अलिकति मिल्दैन, आफ्नो कम्फर्ट जोनभन्दा पनि अलिकति बाहिर गइन्छ, like let's say one day she decides to go out with the friends, होइन? Then तिमी त एक्लै भयो नि त। अनि यो लाइक अब तिमीले कि त तिम्रो साथीहरूलाई भन्दाखेरि अलिकति एक दुई होइन, ल एउटा कोही साथी फ्री थियो, ओइ त फ्री छस् भने ल ल ऊ पनि बाहिर गइरहेको छ, म आयो भने त गइहाल्यो, होइन? तर इन केस कोही फ्री छैन अरे, आफू एक्लै छ अरे, होइन?
एक्लै भइयो।
कहिले कस्तो हुन्छ भने चाहिँ ऊ चाहिँ बाहिर जाने, साथीहरूसँग रमाइलो गर्ने, मलाई किन अटेन्सन नदिया उसले, हुन्छ नि, मसँग किन टाइम स्पेन्ड नगरे उसले, एकदमै धेरै कुरा कुकअप हुन थाल्छ कि। तर अनि धेरै जस्तो रिलेसनसिपमा प्रब्लम भनेको नै यही कुराले हुन्छ, होइन? अटेन्सन सिकिङ, ट्रस्ट इस्युज हुन्छ नि, अनि एउटा ह्याबिट बनाउने, कसैलाई आफ्नो ह्याबिट बनाइदिनु हुँदैन कि। You should just go with the flow, go with the flow.
हाम्रो गुरुआमा हुनुहुन्छ, गुरुआमाले धेरै ज्ञान दिनुभएको छ। एक दुईवटा ट्याटु त उहाँले यहाँनिर लेख्नु भएको छ अरे होइन यसकै बारेमा। So
माया भनेको go with the flow.
okay, so go with the flow, माया भनेको चाहिँ थाहा हुन्छ होइन, अर्को पालिमा थाहा पाउँछु। सो गाइज, यहाँलाई कतिजनालाई चित्त बुझ्यो आज जुन जुन विषयमा चाहिँ जुन चाहिँ कपल्सहरूको चाहिँ झगडा हुन्छ भनेर हामीले भनेका छौँ, वा स्मल क्वारल्स वा स्मल आर्ग्युमेन्ट्सहरू भनौँ होइन। सो कतिजनालाई चित्त बुझ्छ कृपया हात उठाइदिनुहोस् होला घरै बसेर, हामीले नदेखे पनि।
Yeah.
Or the best thing to do is comment and tell us like यी पोइन्ट्सहरूमध्ये चाहिँ सबैभन्दा धेरै चाहिँ on which point do you get into argument with your couple, त्यसको बारेमा पनि यहाँले कमेन्ट गरेर हामीलाई बताइदिन सक्नुहुन्छ। अहिले फेसबुकै हेरिदिन्छ नि, त्यही फेसबुकमै पनि यहाँ you guys comment is live, I know we go live through Facebook as well, so त्यो भएको कारणले गर्दा त्यहाँ पनि लेख्न सक्नुहुन्छ यहाँले, राइट टु अस लेटर हुन्छ नि, कमेन्ट गर्न सक्नुहुन्छ, right?
Yep. And there are definitely so many points that we missed out as well हुन्छ नि। So do let us know so we can all have a good laugh about it हुन्छ नि, because हामी सबैजनाले गरेकै कुरा हुन्छ, भएकै कुरा हुन्छ। So one way or the other we will relate to it भनौँ न।
Okay, so as we didn't take calls, we explained all these हुन्छ नि, यसको बारेमा कुरा गरेर we gave few examples and all. Maybe very soon this week we'll come back to this topic again र यसपालि चाहिँ हामी कल्सहरू लिनेछौँ र कल्स लिइसकेपछि चाहिँ it would be nice if husband calls in one number and the wife calls in another one and our boyfriend calls and हुन्छ नि girlfriend calls in another line.
Oh, that would be great.
So त्यो भइसकेपछि कुराकानी गर्न रमाइलो हुन्थ्यो। सो हेरौँ कोही कपल्स त्यस्तो हुनुहुन्छ भने चाहिँ पक्कै पनि हामी कल गरेर चाहिँ कुराकानी गर्ने प्रयास गर्ने नै छौँ। बट अहिलेको लागि चाहिँ छुट्टी माग्ने बेला भइसकेको छ होइन नटु? सो By भन्यो नि त।
Yep. It's so sad because like यो टपिकमा चाहिँ हुन्छ नि एकदमै धेरै, एकदमै धेरै कुरा गर्न सकिन्थ्यो होइन हामीले हुन्छ नि, because I mean हाम्रो उमेर भइसकेको छ, प्लिज के आन्टी हामीलाई जज नगर्नु ल। एनिवे हुन्छ नि, बिहाभन्दा अगाडि हामी डेटिङ पनि गर्छौँ कहिलेकाहीँ होइन, कहिलेकाहीँ।
अङ्कल पनि हुन्छ नि जज गर्ने।
अङ्कल आन्टीहरू धेरै जज नगरिदिनु होला हुन्छ नि, अब ठुलो भइसक्यो हाम्रो सबैको होइन, जे भए पनि हुन्छ नि, thanks so much for watching guys हुन्छ नि, love you all and we'll be live again tomorrow, same time, same place, only on Kantipur Television HD. See ya! Hey guys, this is Nattu, and if you like our episodes, like don't forget to like, share, and subscribe to our channel. Don't forget to click the bell icon so that you'll be updated for like new episodes.